कृष्ण माधवं बालमुकुन्दं, कृष्ण माधवं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। राधारमणं गोपीवल्लभं, राधारमणं गोपीवल्लभं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की, भक्तवत्सल भगवान की। हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको पुरुषोत्तम महात्म्यको दोस्रो अध्यायमा कति कथा कति चरित्रको विस्तार हुन्छ भन्ने सुन्नुहोस् ऋषिश्वरहरू। राजा पृष्ठम सुखेनोक्तम श्रीमद् भागवतम परम। राजा परीक्षितले चाहिँ सुन्नु भरे शुकदेव स्वामीले भन्नुभयो, त्यसैलाई भागवत भनिन्छ। त राजा परीक्षितले के सोध्नुभयो भनेदेखि, प्रभु कोही तपस्या गर्नुपर्छ भन्छ, कोही दान गर्नुपर्छ भन्छ, कोही कथा सुन्नुपर्छ भन्छ, कोही स्नान गर्नुपर्छ भन्छ, कोही तीर्थ जानुपर्छ भन्छ। कसले भनेको कुरो पत्याउनु, कसो गुरु मान्नु? मान्छे नै पिछेका बेग्लै बेग्लै बात, बेग्लै बेग्लै कथा कुरा गरिरहेका छन् भगवान। पुराण अब यतिखेर हजुरले जान्नु र बुझ्नुपर्ने कुरा के छ, के चाहिँ गर्नुपर्छ मर्नेवाला प्राणले भन्ने कुरो बताइबक्छु भनेर उहाँले सोद्धा अरू केही गर्नु पर्दैन, मर्नेवाला प्राणले गर्नुपर्ने काम चाहिँ जन्म लाभ परम पुंसा मन्ते नारायण स्मृति। जन्मेको फाइदा भनेको चाहिँ अन्तिममा नारायण सम्झनु अरे। मर्ने बेला नारायण भन्न आयो भन्ने कुरो मिलो हेर्नु, मर्ने बेला नारायण भन्न आएन भने कुरो खेर गयो। ए मर्ने बेला नारायण सम्झिनु पर्ने त त्यति बेला त पुग्दैन भन्ठान्नु होला। मर्ने बेला नारायण सम्झना आउँदैन। नारायणको सम्झना आउनु त आउँछ, तर बानी लगाएदेखि आउँछ, बानी लगाएको कुरा आउँदैन नि। कोही मान्छेको चाहिने जो भन्ने थिएको हुन्छ नि त, कि हुँदैन? हुन्छ। अब ऊ मान्छेलाई मैले भनेछु भन्ने कुरो थाहा हुँदैन, उसका मुखबाट फुत्ता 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 निस्किरहन्छ शब्द, हो कि? अब बानी नलागेको मान्छेलाई, हजुरहरू कोही कसैलाई बानी लागेको छैन भनेदेखि ल चाहिने जो भनेर गफ गर्नुभन्दा आउँछ त? के आउँछ? आउँदैन। तर त्यो भन्ने बानी लागेको मान्छेलाई किनकि उसका मुखबाट फुत्ता फुत्ता निस्किरहेको हुन्छ, उसलाई भनिसुने जस्तो लागेको छैन। हो, त्यस्तै गरी अहिलेदेखि नारायण भन्न थाल्यो भनेदेखि मर्ने बेला पनि आउँछ। ए मर्ने बेला भन्न भनौँला भन्दा भन्दा त आउँदैन। गीतको भाका भयो भने एकचोटि भन्दा दुईचोटि भन्नु पर्दैन, टपक्कै टिपिहाल्छ मान्छेले।
गीत चाहिँ आइहाल्छ, भजन भन्नु पर्यो भनेदेखि के भने के भने अहिले नै आउँदैन, अर्कोचोटि पनि आउँदैन, कसैले के भने त भन्छ कि भन्न थाल्छ भनेको कि बल्ल बल्ल सके मुखै पाइँदैन, बल्ल बल्ल मुख बाँध्यो भने पनि कुरो बुझिँदैन, कुरो बुझ्यो भने पनि भन्न मन लाग्दैन, भन्दा भन्दै आफै निदाइन्छ कुरो। त्यस्तो हुन्छ। त्यसो हुनाले अहिलेदेखि बानी लाग्यो भनेदेखि चाहिँ काम लाग्छ, नत्र काम लाग्दैन। जन्म लाभ परम पुंसा मन्ते नारायण स्मृति, जन्मेको फाइदा भनेको अन्तिममा नारायण सम्झनु हो है त।
सत्सङ्ग गर्नु।
नारायण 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 बोल, नारायण बोल्नलाई पर्ने छैन। नारायण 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 बोल, नारायण बोल्नलाई पर्ने छैन। नारायण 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 बोल, नारायण बोल्नलाई पर्ने छैन। हरि हरि नारायण बोल्नलाई पर्ने छैन। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ धरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ धरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ धरानी। नारायण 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 गाउँ, नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ। नारायण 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 गाउँ, नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ। हरि हरि नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ। हरि नारायण गाउँदै गाउँदै वैकुण्ठमा जाउँ। हरि भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले अन्तिम समयमा नारायण सम्झना गर्नु, यसबाट हजुरलाई कल्याण हुन्छ महाराज भनेपछि उहाँले त्यही कुरो मान्नुभयो।
उहाँले पनि गरेको छ।
7 दिन भागवतको कथा सुनाइदिनु भयो शुकदेव स्वामीले। राजा परीक्षितले सुन्नुभयो, राज्ञाम विमोक्षण भनेको राजा परीक्षित मोक्ष भएर जानु। ए बाबा, 7 दिन कथा सुन्दाखेरि त उहाँ राजा परीक्षित मोक्ष भएर जानुभयो। मलाई के लाग्यो भने यहाँ त हजुरहरूले त हजारौँ वर्ष लगाएर के गर्दै हुनुहुन्छ। अत्र अहम आगतो वृपान सत्वध्याम परायण रे। 7 दिन मान्छेले कथा सुने मुक्ति भएर गयो, तपाईँहरू 1000 वर्ष भइसक्यो यहाँ पूजा गरे गरे होम गरे होम गरेर बस्नु भएको छ, के चाहिँ गरेर बसिहाल्छ यार? त्यो कुरो हेर्न मन लागेर म पनि यो ठाउँमा आएको अरे, मैले तपाईँहरूलाई देख्न मन लागेर आएको भन्नुभयो उहाँले। ऋषिहरू सुन्नुहुन्छ, साधु वरदान धर्म देख्दा पूर्व यत्तु सुतम त्वया कृष्ण दैवानमगा ये छतुम त भज सोना। हे साधु, हे सज्जन, सज्जनले बोलेका कुराहरू सबै कुरा राम्रा हुन्छन्, नराम्रा कुरा सज्जनले सुन्नुहुँदैन। वेदव्यासका छोराबाट हजुरले जे जे कुरो जान्नुभयो, वेदव्यासबाट हजुरले जे जे कुरो जान्नुभयो, जे जे कुरो सुन्नुभयो, जस्तो कुरो बताइबक्छु। सारको पनि महासार भएको यो कथा हाम्रो मन खुसी गराउनको लागि अमृतभन्दा पनि साह्रै मिठो त्यस्तो प्रकारको कथा छिटो छिटो हामीलाई सुनाइदिइबक्छोस्। सक्नुहुन्छ भने भागवतको कथा सुनाइदिइबक्छु भने भागवत सुन्नु त 7 दिन लान्छ, म 7 दिन बस्ने मेरो फुर्सद छैन, त्यो 7 दिन सुन्ने कथा म त्यो सुन्नु सक्दिनँ। त्यसकारण अब केही दिन केही सुन्ने कथा मात्र भागवत कथा म सुनाउँदिनँ, तर त्यही भागवतको कथा सरहको एउटा गुरुका मुखबाट सुनेको तपाईँहरूको मनलाई आनन्द दिलाउने खालको कथा म बताउँछु, ध्यान दिएर सुन्नुहोस् भन्नुभयो।
के कथा सुन्नुहुन्छ हामीलाई भने तपाईँहरूलाई म पुरुषोत्तम महिनाको महत्त्व महात्म्य, पुरुषोत्तम महात्म्य सुनाउँछु भन्नु। र अब पुरुषोत्तम महात्म्य सुनाउनुको लागि सूत पौराणिकले आरम्भ गर्नुभयो। उहाँ भन्नुहुन्छ, यथा ज्ञानम प्रवक्ष्यामि यशुतम व्यास भगवतरे। गुरुले चाहिँ सुनाउँदा धेरै कुरा सुन्नुभएको थियो, तर यथा ज्ञानम प्रवक्ष्यामि भनेको मैले जति जान्दछु त्यति सुन्नु कुरा हो, एक दिनको कुरा हो, म कथा सुनाउँछु भन्नुभयो। नारद नाम रहेको ऋषि सारा संसारहरू छोडेर नारायण नारायण भन्दै भन्दै नारायणको घर बद्रिकाश्रमतिर जानुभयो। त्यहाँ तपस्वीहरू जहाँ बसिराख्नु भएको थियो, सिद्ध बस्दथे, जहाँ देवताहरू बस्दथे, बैरघारी जहाँ रहेको थियो, बरु नै बरु जहाँ रहेको थियो, जहाँ अमला बेल आँप लप्सी कैँची ज्यामिरी कदम्बा आदि गरेका बुढहरूले सुशोभित भएको अत्यन्त रमाइलो ठाउँ थियो। जुन ठाउँ विष्णु पादोदकी भनेका विष्णुको पाउबाट बग्नेवाली नदी अलकानन्द नाम रहेकै गङ्गा बगिराखेका थिइन्, त्यस्तो ठाउँमा जान्छु भनेर बद्रिकाश्रमतिर जानुभयो। नारायण भगवान परमात्मा मुनिलाई देख्नुभयो। नारायण नाम रहेका मुनिको नाम पनि नारायण थियो, ती नारायण नाम रहेका मुनिलाई देख्नुभयो। उहाँले कस्तो हुनुहुन्थ्यो नारायण मुनि भने परब्रह्म ब्रह्मणी संलग्न, परब्रह्ममा मन लगाउनु भएको, इन्द्रिय जित्नु भएको, जितारी षड्कमलम षड्कममलम भन्नुभयो भनेको 100 प्रकारका शत्रुहरूका लागि जित्नु भएको। यस्ता प्रकारका ज्ञानी देवताहरू समान, देव तपस्वी साह्रै तपस्वी देवता भने पनि फरक नपर्ने त्यस्ता प्रकारका ऋषि हुनुहुन्थ्यो। उहाँका साथमा पाउमा गएर ढोग्नुभयो। नारद ऋषिले भन्नुभयो, देव देव जगन्नाथ कृपा कुमार सबदे, देवताका पनि देवता जगन्नाथ कृपाका सागर, सज्जनहरूका सतपते भनेका सज्जनहरूका लागि तपाईँ मालिक हुनुहुन्छ। सत्यव्रत भनेको सत्य कहिले छोड्नुहुन्न, त्रिसत्य हुनुहुन्छ, सत्यात्मा हुनुहुन्छ, सत्य योनि हुनुहुन्छ। तपाईँका चरणमा परे तपस्या गर्नुपर्छ भनेर दुनियाँ संसारलाई देखाउनको लागि र मर्यादा स्थापना आएछ भनेको मर्यादालाई स्थापना गर्नको लागि हजुर जन्मनु भएको हो। कलीमा एकजनाको पापले पनि यो धरती डुब्ने छिन्, तर एकैजनाको पुण्यले धरती थामिने छिन्। त्यो एउटाको पुण्य भनेको हजुरको पुण्यले मात्रै यो धरती थामिने हो। सत्ययुगमा के हुन्थ्यो रे भने एउटाले पाप गर्यो भनेदेखि त्यो देशभरिका मान्छेलाई पाप लाग्थ्यो। त्रेतामा एउटाले पाप गर्यो भने त्यो सारा गाउँभरिकालाई पाप लाग्थ्यो।
पाप
द्वापरमा एउटाले पाप गर्यो भने त्यो वंशभरिकालाई पाप लाग्थ्यो।
दोष
कलीमा चाहिँ एउटाले पाप गर्यो भने त्यसैलाई लाग्छ। कलो कर्तव्य केवल, जसले पाप गर्यो त्यसैलाई लाग्छ, अर्कालाई लाग्दैन।
त्यसलाई मात्रै
फेरि धर्म पनि त्यही थियो। सत्यमा एउटाले राम्रो धर्म गर्यो भने सबैलाई देशभरिकालाई हुन्थ्यो, त्रेतामा गाउँभरिकालाई हुन्थ्यो, अब द्वापरमा पनि त्यो वंशभरिकालाई हुन्थ्यो। कलौ कर्तव्य केवल भनेको कलीमा चाहिँ तादृश स्थिति निराकृतम कलौ कर्तव्य केवलम रे। त्यो पहिलाको कुरालाई हटाएर जसले गर्यो त्यसैलाई मात्रै, धर्म गरे पनि त्यसैलाई, पाप गरे पनि त्यसैलाई, अर्कालाई केही हुँदैन रे, अर्कालाई लाग्दैन। किनकि यो भगवान यो संसारमा कलीमा चाहिँ अब पुण्य गर्ने मान्छे पाउँदा परै जाओस्, यो कलीमा सबै कुरो बराबरी भएको छ। के छ भने लिप्यते पुण्य पाप भएको भनेको हजुरहरूले धर्म गर्नुहुन्छ, अरू पाप गर्छ, बराबरी भएको छ। र यो धरती अडिया छ। त्यहाँ धरतीमा धर्मात्मी धर्मात्मी भएको भए यही स्वर्ग भइहाल्थ्यो, पापी नै पापी भएको भए यो पृथ्वी डुबिहाल्थ्यो। धर्मात्मी र पापी दुई थरी नै भएको हुनाले अडिया त न हो। अब धर्मात्मी धर्मात्मी अब मार्दाखेरि त एउटालाई मात्रै मार्न हुन्न, फेरि त्यो धर्म नियमै हुँदैन। हेर्नु,
नियम युद्ध भावना
खोला बाढी आउँदाखेरि एउटाको मात्रै लैजाने र भएको सबैले लैजान्छ त नि, होइन? गङ्गाजीले त्यो फोहोर पनि भन्दैन, अब सत्य पनि भन्दैन, जस्तो हुन्छ सबै कुरो बगाएर लाने हो।
ए तैँले यो चाहिँ फोहोर हालिदिस्, म चाहिँ यो लाँदिनँ, यहीँ थुपारिदिन्छु भनेर छोड्दैन रहेछ र गङ्गाजीले। फोहोर हाल्ने पनि लैजान्छ, फुल हाल्ने पनि लैजान्छ, जस्तो हाल्ने पनि लैजाने हो नि त उसको काम त। त्यसकारण यो पाप र पुण्य बराबरी भयो भनेर भनियो। अब हे भगवान, प्राणीहरू सबैजना विषयमा आसक्त भएका छन्। दारा पत्या गृहासक्ता तेषां इदं कर्म चयते। दारा भनेकी श्रीमती कुलगुरु, अपत्य भनेको छोराछोरीको, गृह भनेको घरमा आसक्ति भएर कसरी मेरा सन्तानहरूले के गर्न कसो गर्न भनेर आफ्नै छोराछोरीको आफ्नै सन्तानको मात्रै बढी माया र ममता गरिराखेका छन्। अरूको भन्दा पनि आफ्नै सन्तानको बढी माया ममता गर्छन् रे कलियुगमा। आफ्नै घर, आफ्नै परिवार, आफ्नै इष्टमित्र, आफ्नै बन्धु बान्धवको लागि मात्रै सेवा गर्ने मान्नेवाला छन्। कलिमा कोही पनि अब धर्म गर्नेवाला छैनन्, सबै फाइदा मात्रै गर्नेवाला छन्। यो कलिमा कसैले नै, यो कलिमा सबैले गरिरहन्छन् दाउ, आफ्नै छोरा श्रीमती आफ्नै वस्तु भाउ। यो कलिमा सबैले गरिरहन्छन् दाउ, आफ्नै छोरा श्रीमती आफ्नै वस्तु भाउ। यो कलिमा सबैले गरिरहन्छन् दाउ, आफ्नै छोरा श्रीमती आफ्नै वस्तु भाउ। हरि आफ्नै छोरा श्रीमती आफ्नै वस्तु भाउ। सबको सोच यही हुन्छ के गरी कमाउने, कमाउने कमाउने आफै रमाउने। यो कलिमा सबैको सोच के गरी कमाउने, कमाउने कमाउने आफै रमाउने, कमाउने कमाउने आफै रमाउने। यो कलिमा कसैले गर्ने छैनन् वास्ता, सबैजना हुनेछन् दानव जस्ता। यो कलिमा सबैले गर्ने छैनन् वास्ता, सबैजना बन्नेछन् हेर दानव जस्ता। हरि हरि सबैजना बन्नेछन् हेर दानव जस्ता। हरि सबैजना बन्नेछन् हेर दानव जस्ता। भक्तवत्सल भगवान की। यो कलिमा कसैले कसैलाई पनि वास्ता गर्दैन, सबैजना उही दानव जस्ता भन्नेका छन्, कसैले कसै वास्ता गर्दैन। तोर्मुखाम सतुकाम हम ब्रह्मलोकादि आएका तारे, तपाईँका मुखबाट केही कुरो जानौँ केही कुरो बुझौँ भन्ने सोचेर ब्रह्मलोकदेखि यहाँ आएको हुँ। उपकार प्रिय विष्णु, हे भगवान सबैको उपकार गर्नुहुन्छ भनेर भनेको छ। कहाँ भनेको छ भने इति वेदे विनिश्चितम भनेको वेदमा यो कुरो उल्लेख गरिएको छ। तस्मात् लोकोपकाराय भनेको त्यसकारण सारा लोकोपकारको लागि कथा सारम वदाधुना, कथाको सार मलाई अहिले बताइरहेको छु। जुन कथा सुन्नले मात्रै पनि निर्भयम विन्दते पदम, कहिले पनि नमर्ने त्यस्तो प्रकारको बुढो हुनु नपर्ने, पिर भएको के बुढो होइन भने पिर, रोग लाग्ला भने पिर होइन, मरिला भन्ने पिर भएको त्यति हो, त्योभन्दा बढी अर्को पिर केही छैन। बुढो हुनु पर्ला, रोग लाग्ला र अनि मर्नु पर्ला भन्ने पिर हो। तिन तारका पिर तापहरू सबै नभएको ठाउँ रे। त्यस्तो पदमा पुग्ने खालको कुरा बताउनु भयो। नारदका वचन सुनेर भगवान यतिखेर ती नारायण नामरेको ऋषि कथा भन्नको लागि सुरुवात गर्न लाग्नुभयो। म हजुरलाई कथा सुनाउँछु, कथा सुन्नुहोस् भन्नुभयो। कसको कथा सुन्नुहुन्छ भने षड्पदस्य भने छ खुट्टेको कथा सुनाउँछु अरे। बुझ्नुभयो? कसको कथा भने छ खुट्टेको भन्नुभयो। त्यो छ खुट्टे भने को भनेर सोध्नुभयो। त्यो छ खुट्टे कहाँ बस्छ भने पङ्कज भन्नुभयो। पङ्कज भनेको पङ्क भनेको हिलोमा, ज भनेको जन्म भनेको कमलमा बस्छ अरे छ खुट्टे। कुन कमलमा बस्छ त्यो छ खुट्टे भने गोपाङ्गना बदन, गोपिनीहरूको मुखरूपी कमलमा बहनीवाला। छ खुट्टे भनेको यो छ खुट्टा भनेको भुवारो भन्यो नि, भमराका के हुन्छन्? छवटा खुट्टा हुन्छन् हैन। त्यो भुवाराको गोपिनीको मुखमा रूपी कमलमा बहनीवाला एउटा भुवाराको कथा भन्छु भन्नुभयो। त्यो भुवारोलाई के भन्छन् भने रासेश्वर, रासेश्वर भन्छन् रे। त्यो भुवाराको नाम के हो रे? रासेश्वर अरे। किन त्यसलाई रासेश्वर भने रसिका भरण पुञ्जा भनेको सबै रसिकहरूका इच्छा पुरा गराइदिने। कहाँ डुल्छ त उहाँहरू त मैले देखाएको छैन भने वृन्दावने विहरतो, वृन्दावनमा घुम्छ अरे। व्रजभर दुरादे, त्यसले के काम गर्छ भने ब्रजको रक्षा गर्दछ, गोकुल गाउँको रक्षा गर्दछ। पुण्यम कथाम भगवतम शृणु नारद दत्तम, त्यसलाई भगवत भनेको भगवान पनि भन्छन्। त्यही भगवान कृष्णको कालेको कथा म भन्छु, ध्यान दिएर सुन्नु हो। चक्षुर्निमिष पदतो जगदाम विधाता, आँखा झिमिक्क झिम्कँदाखेरि ब्रह्मा त फुत्तै झर्छन् रे। हजुरआमाको आँखा चिन्दैन केही पनि हुँदैन। हाम्रो त आँखा चिन्ने भने कहिले भुसुनु पऱ्यो भने हाम्रो आँखा त त्यही भुसुनु एउटा चाहिँ मर्ला, त्यही पनि कति बेरपछि मर्दा थाहा छैन, रुँदा रुँदा आँसु आएपछि बल्ल मर्ला। हाम्रो चाहिँ आँखामा झिम्किँदाखेरि पनि। तर भगवान् त चक्षुर्निमिष पद भनेको आँखा झिमिक्क गर्दाखेरि ब्रह्माजी खत्तम हुन्छ अरे। त्यस्ता भगवानको अब महिमा वर्णन गर्न कसले सक्छ अरे? तैपनि हेर नारद मुनि भगवत चरित्रम भगवानको चरित्र जानासी सार सरसम वचसा अगम्यम भनी साध्य छैन। तथापि वक्ष्ये पुरुषोत्तमस्य महात्मा अद्भुत आदरेण, आदरपूर्वक तिमीले सोध्या हुनाले त्यो अद्भुत कथा म तिमीलाई बताउँछु। यसले दरिद्रता वैधव्यता हरण गर्दछ, कीर्ति र सत्पुत्र मोक्ष प्राप्त गराउने यस्तो प्रकारको महिना हो भनेपछि अब यतिखेर उहाँले आँखा चिम्लेर भन्न लाग्नुभयो। नारद ऋषिले त्यो अत्यन्त राम्रो कथा मलाई सुनाइदिनु भन्दा नारायण नाम भन्नेको ऋषि भन्नुहुन्छ पुरुषोत्तमिति मासस्य नाम्यप्यति सहेतुकम, एउटा पुरुषोत्तम नाम रहेको महिना छ। पुरुषोत्तम महिनाको यो नामाकरण कस्ता प्रकारले भयो अब त्यही कुरो बताउँछु। पुरुषोत्तम भन्ने नाम, महिनाको नाम पुरुषोत्तम भनेर कसरी रह्यो म त्यही पुरुषोत्तम महिनाको कथा बताउँछु भन्नुभयो। सन्ति मध्वादयो मासा शिशुराधे श्रुतम मया। सोध्नुभयो उहाँले प्रभु नारायणले भन्नुभयो ऋषिले यसलाई पुरुषोत्तम महिना भनिन्छ, यो महिनामा व्रत विधान बस्यो भने पुरुषोत्तम भगवान खुसी हुनुहुन्छ। पुरुषोत्तम भगवान खुसी हुने पुरुषोत्तम महिनामा व्रत बस्नाले, पुरुषोत्तमको सेवा गर्नाले पुरुषोत्तमको धाममा जान पाइने भनेपछि नारदले भन्नुभयो सन्ति मध्वादयो मासा शिशुराधे श्रुतम मया। प्रभु मैले त अब चैत आदि गरे नाम अब महिनाहरूको नाम सुनेको थिएँ, वैशाखदेखि चैतसम्म गन्दाखेरि 12वटा महिनामा पुरुषोत्तम महिना भने मैले सुनेको छैन अरे। 12वटा महिनाभन्दा 13वटा महिना हुँदैन, त्यसको नामै आउँदैन। पुरुषोत्तम को मास? पुरुषोत्तम भनेको कुन महिना हो? यसको मालिक हो। पुरुषोत्तम महिनामा कथम स्नान कसका लागि नुहाउनु पर्दछ? कथम जात भनेको पुरुषोत्तम महिना कसरी जन्मियो? पहिला त्यो कुरो भन्नुहोस् न मलाई। स्वरूपम तस्य मास, त्यो महिनाको स्वरूप कस्तो प्रकारको छ? महिनाको त रूप हुन्छ नि। चैत महिनाको रूपमा साना साना पाउलाहरू पलाउन निस्कन्छन्। वैशाख महिना पाउला पलाएर हरियो हुन्छ। जेठ महिनामा त्यो सब परेका पलाएका ती पाउलाहरू सकेसम्म घाम चर्काएर ओइल्याइदिने बनाउँछ। असार महिनाको रूप भनेको झमझम पानी बनाइदिन्छ। साउन महिनाको रूप भनेको सिमसिमे झरी पारिदिन्छ। भदौ महिनाको रूप भनेको छिर्मे ठुलो पानी, छिर्मे अब चर्को घाम। असोज महिनाको घाम रूप भनेको घाम र पानी ठिक्क भएको, अनि त्यसमा पनि अब कमलहरू फुल्न सुरुवात गर्छ। कार्तिक महिना भनेको ढपक्क फुल फुलिराखेको। मङ्सिर महिना भनेको चिसो चिसो बढ्ने खालको बन्छ। पुस महिना भनेको चाहिँ दिउँसै रात परिदिन्छ। माघ महिना भनेको सिरसिरे हावा लाग्ने हुन्छ। फागुन महिना भनेको त्यो सिरसिरे हावा लागेर सम्पूर्ण पातहरू झरेको हुन्छ। चैत महिनामा फेरि पातहरू पलाउन थाल्छ। यो प्रत्येक महिनाको रूप फरक फरक छ नि त, तर पुरुषोत्तम महिनामा रूप कस्तो प्रकारको छ? किम कर्तव्यम के गर्नुपर्छ, कथम स्नानं कसरी नुहाउनुपर्छ, किम दानं तत्र सर्वदे के दान गर्नुपर्छ भगवान, जब कसको बस्ने हो, पूजा कसको बस्ने हो, सामान के के चाहिन्छ, कुन चाहिँ देउता खोजी पर्ने, फल के पाइन्छ, त्यो सबै कुरो अलिकति पनि नबिराइकन मलाई भनिदिनुहोस् तपोधन। अनपृष्टम मबिब्रुयो साधवो दिन बसला। सज्जन मान्छेले त हेर्नु नसोधेको नै भत्तो भन्छ अरे। सज्जनले नसोधे पनि यो यस्तो हो, यो उस्तो हो, यो उस्तो हो भन्छ सज्जनले। दुर्जनलाई चाहिँ सोध्यो भने पनि भन्न गाह्रो मान्छ। बल्ल बल्ल भनौँ भनौँ भने ठस्केर भन्छ, गानु जस्तो कसरी बोल्छ दुर्जनले। साधु सज्जनको र दुर्जनको फरक हुन्छ प्रभु। नराई भुवि जायते परभाग्य अनुवर्तिन, यो संसारमा अर्काको भाग्यमा बाँच्न खोजेका छन्। सबैजना दरिद्र छन्, सबै रोगी छन्, सबैलाई सन्तान चाहिएको छ, नास्तिक स्वभावका छन्, पढेका छैनन्, मूर्ख छन्, लाटा छन्, विद्याधीन भएका छन्, जर्जर अवस्थामा रहेका छन्, कुरूप रहेका छन्, आशा अब मरेका छन्, बोलेका कुरा पुरा नगर्नेवाला छन्, रोगी छन्, आँखा नभएका, इष्ट मित्र, श्रीमती श्रीमान, छोराछोरी, बाबुआमा सबबाट रहित भएका छन्, शोक र दुःखले युक्त भएका त्यस्ता व्यक्तिहरू आफूलाई चाहिएको जस्तो चिज केही पनि पाएका छैनन्। विभिन्न प्रकारका रोगै रोगले घेरिराखेको छ। यते दोषे समास दुखेदान वृक्ष मानवान सबैले सुख पाएका छन् प्रभु, तर मान्छेले कहिले सुख पाएन। मान्छेले सधैँभरि दुखीको दुखी भयो। मान्छेले कसरी सुख पाउँछ भगवान् मलाई बताइदिनु पर्यो भन्नुभयो। दुःखैले घेरेको मेरो भगवान, दुःखैले घेरेको, दुःखैले घेरेको मेरो भगवान, दुःखैले घेरेको, दुःखैले घेरेको मेरो भगवान, दुःखैले घेरेको, दुःखैले घेरेको मेरो भगवान, दुःखैले घेरेको। बस्दछन् खोकी सबजना रोगी, बस्दछन् खोकी सबजना रोगी, दुःखैले सम्पत्ति भाछ दुर्गत, छैन सम्पत्ति भाछ दुर्गत, दुःखैले घेरेको मेरो भगवान, दुःखैले घेरेको, दुःखैले घेरेको मेरो भगवान, दुःखैले घेरेको, दुःखैले घेरेको मेरो भगवान, दुःखैले घेरेको मेरो भगवान, दुःखैले घेरेको। भक्तवत्सल भगवान की। सबै मान्छेलाई दुःखै दुःख देख्नुभयो। यति दोषे संवास दुखी तन भिक्षा मानवान, मान्छेलाई दुःखै दुःख रहेछ। कोही तनका दुखी छन्, कोही धनका दुखी छन्, कोही जनका दुखी छन्, कोही मनका दुखी छन्। एउटा न एउटाको दुःख त छ। कोही मान्छे धनका दुखी, गरिब, खानेकुरा छैन पेटभरि। अब धनी त कोही कुरा धन चाहिँ छ, तर के गर्नु, जनका दुखी भनेको सन्तान भएन। धन त छ तर जन छैन। यत्रो कमायो कसले खाने के गरेन, ऊ अर्को जनको दुखी छ। अब धन पनि छ, छोराछोरी पनि छन्, त्यति त सबै कुरो छ, तर तनका दुखी छन्। तनका दुखी भनेको आफू रोगी। ऐया भन्नुपर्छ, आफ्नो भन्नुपर्छ, को घाइ के हो के भयो के हो, ज्यानलाई यस्तो गाह्रो भइछ, रोगी हुँदो रहेछ। अब धन पनि छ, जन पनि छ, तन भनेको शरीर पनि गतिलो हुँदा हुँदै अरू चाहिँ कोही चाहिँ मनका दुखी छन्। मनका दुखी भने चाहिँ फलानले कमायो उसको भयो, मेरो केही पनि भएन भनेर मात्रै डाह गर्ने क्या अर्कालाई, आफ्ना आफूले आफूलाई पीडा दिने। डाह भनेको के हो? डाह भनेको पोलेपछि डाह हुने हो कि भनेपछि आफ्नो मन आफूले पोल्या हो नि त नि। अर्काको भयो मेरो भएन भने त भएन भएन भन्दा भन्दै त्यो चाहिँ मनका दुखी छ। सबैजना तनका दुखी, जनका दुखी, धनका दुखी, मनका दुखी रे। यतै दोष समूह चाहिँ दुखी तान वृक्ष मानवान रे। यस्ता दुखी नै दुखी मान्छेहरू देख्दाखेरि दुखी तो अस्मि भनेको म पनि दुखी भएँ। किन दुःख मानेका होला नि त? जगन्नाथ कृपां कृता मम परे, भगवान मलाई हजुरले कृपा गरेर भनिदिनुहोस्, मन मनो मोदय दुःखम, यसको मन खुसी होस् भनेर भनिदिनु न। तपाईँले त धेरै कुरो जानेको छ, तपाईँलाई त धेरैजना भएका ठाउँमा त हजुर चित्त बुझाएर भन्नुहुन्छ भने म एउटालाई भन्नलाई त यसलाई यही कुरो भन्दाखेरि चित्त बुझ्छ भने त्यही कुरो भनिदिनु भइहाल्यो मलाई त, होइन त नि? एउटालाई भन्नु त के गाह्रो भयो त नि? मन मन मोदय दुःखम रे, मेरो मन खुसी हुने तरिकाले भनिदिनु नि तपाईँ। सर्वज्ञ सर्वतत्त्वानां निधानम त्वमसि प्रभु, हजुर त सर्वज्ञ हुनुहुन्छ, सबै तत्त्व जान्नु भएको छ, हजुर विद्वान हुनुहुन्छ, हजुरले हाम्रो चित्त बुझाउन सक्नुहुन्छ गुरु। हजुरले कुरो कुरो मलाई मेरा मनलाई आनन्ददायी कुरो बताइबक्सु भनेर जब यस्ता प्रकारले नारद नाम गरेका ऋषिले नरनारायण नाम गरेका भगवानसँग भन्नुभयो भन्नेसम्मका कथा यस अध्यायद्वारा विस्तार। कृष्ण माधव बालमुकुन्दम, कृष्ण माधवं बालमुकुन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम। नन्दकिशोरं श्यामसुन्दरं, नन्दकिशोरं श्यामसुन्दरं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम उत्तम भगवान की, भक्तवत्सल भगवान।